नेपाल प्रिमियर लिग सिजन 2 मा कस्ले पाउला त कार? आज हामीले यस विषयमा चर्चा गर्नेछौँ। नेपाल प्रिमियर लिग सिजन 1 मा ओमोडा इयास इलेक्ट्रिक सबको कार दिपेन्द्र सिंह एरीले जितेका थिए। उक्त कारको मूल्य 62 लाख रुपियाँ रहेको थियो। यो सिजनमा कार कसले जित्ने हो भन्ने कुरामा अलिकति दोधार रहेको छ। रोहित र विनोद भण्डारी त्यस्तै दिपेन्द्र र सन्दीप बीच कार कसले जित्ने भन्ने कम्पिटिसन चलेको रहेको छ। अब कुरा गरौँ सन्दीप लामिछानेको। सन्दीप लामिछानेले यस सिजनमा सबैभन्दा धेरै विकेट लिने खेलाडीको शीर्ष स्थानमा रहेका छन्। उनले 9 खेलमा 36 ओभर गर्दै 177 रन मात्र खर्चेर 17 विकेट लिएका छन्। उनको यस सिजनमा इकोनोमी रेट भने 4.91 रहेको छ। उनको टिम विराटनगर किङ्स सेमिफाइनलसम्म पुगेको थियो, त्यसैले उनले पाउन सक्ने सम्भावना धेरै नै रहेको छ। अब कुरा गरौँ विनोद भण्डारीको। विनोद भण्डारी सुदूरपश्चिम रोयल्सबाट खेलिरहेका छन्। उनले यस सिजनमा उत्कृष्ट प्रदर्शन गरेका छन्। साँच्चै भन्नुपर्दा भण्डारी सुदूरपश्चिमको एक खम्बा नै हुन्। उनले 8 खेलमा 264 रन बनाएका छन्। 8 खेल खेलेका भण्डारीले 2वटा अर्धशतक प्रहार गरेका छन् भने 23वटा चौका र 8 छक्काको मद्दतमा 111को स्ट्राइक रेटमा 264 रन बनाएका छन्। अब उनले फाइनलमा कस्तो प्रदर्शन गर्छन् त्यो भने हेर्न बाँकी नै छ। त्यस्तै अब कुरा गरौँ दिपेन्द्र सिंह एरीको बारेमा। दिपेन्द्र सिंह एरी सुदूरपश्चिम रोयल्सका कप्तान हुन्। उनले यस सिजनमा 8 खेलमा 149 रन बनाउन सफल भएका छन्। दिपेन्द्रले 5 चौका र 8 छक्का प्रहार गरेका छन् भने स्ट्राइक रेट 144को रहेको छ। बलिङतर्फ दिपेन्द्रले 8 खेलमा 22 ओभर गरेका छन् भने उनले 22 ओभरमा 194 रन खर्चेका छन्। त्यस्तै 8 खेलमा बलिङ गरेका दिपेन्द्रले भने 8 विकेट लिएका छन्। अर्को कुरा उनले यस सिजनमा 5वटा रनआउट भने गरेका छन्। त्यसैले कारको लागि दावेदार दिपेन्द्र पनि एक हुन्। अब कुरा गरौँ रोहित कुमार पौडेलको बारेमा। रोहित कुमार पौडेल लुम्बिनी लायन्सका कप्तान रहेका छन्। उनले यस सिजनमा 9 खेलमा 260 रन बनाउन सफल भएका छन्। रोहितले 16 चौका र 8 छक्काको मद्दतले 260 रन बनाएका हुन्। उनको स्ट्राइक रेट भने 98 रहेको छ। उनले ब्याटिङमा यस सिजनमा उत्कृष्ट प्रदर्शन गरेका छन् भने नेपाली खेलाडीमध्ये दोस्रो नम्बरमा परेका छन्। बलिङतर्फ भने रोहितले उत्कृष्ट प्रदर्शन गरेका छन्। उनले 4 खेलमा मात्र बलिङ गरेका थिए। 4 खेल बलिङ गरेका रोहितले 9 ओभर मात्र बलिङ गरेका छन् भने 54 रन मात्र खर्चेका छन्। उनले 4 इनिङमा 7 विकेट लिएका छन् र उनको टिम लगातार 6 जित निकाल्दै फाइनलमा प्रवेश गरेको छ। अब रोहितको प्रदर्शन भने फाइनलमा हेर्न बाँकी नै छ। त्यसैले गर्दा रोहितले कार पाउन सक्ने सम्भावना धेरै नै रहेको छ।